हात समाइदेऊ हे जिन्दगानी, के छ र रमाइदेऊ हे सुर्ती जर्दाले, जान्छौ कि जान्नौ है हे अश्रु मतले। अब दाइ र भाइहरूको है। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। ओ बिर्सनेलाई बिर्सन जान्दैन। म धेरै यहाँहरूसँग केही बोल्नुभन्दा पनि गीतै सुन्न आतुर हुनुहुन्छ। गीत विभिन्न भाषाको हुन्छन्, विभिन्न प्रकृतिका गीतहरू हुन्छन्। कतिपय गीत आमालाई सम्बोधन गरेको हुन्छ। जुनसुकै मन्दिरमा जाउँ, मठ मन्दिरमा जाउँ, त्यो शब्दमा मैले खोजेको भगवान् भेट्दिनँ। ती साक्षात् भगवान् भनेको आमा अनि बुवा हुनु रहेछ। हो भने ताली नत्र गाली पाउँ त। धन्यवाद। सबैको आफ्नो आस्था हुन्छ, आस्थामाथि एकले अर्कालाई आँच नपुर्याउने तरिकाले सम्मान गर्न सिकौँ। र यो मलाई जहाँ पनि एउटा गीत गाउन अनुरोध आउँथ्यो, आउँछ पनि, रुमाल धोएको छु गाउनुपर्छ भन्नुहुन्छ, कहिले कहिले सुनपानीले छर्को मायालु गाउनु पर्छ भन्नुहुन्छ। यो कुनै कालखण्डमा बनेको गीत थियो, त्यो कालखण्ड हामीले पार गरेको जस्तो लाग्छ अहिले त्यहाँ आएर। त्यस कारणले हामी सबै के हो? मानव हो। हो भने ताली नत्र गाली पाऊँ हो बर्घाट। ल यति भन्दै म सुरुमा सुन्ने गीतबाट सुरु गर्छु, अन्तमा डान्सिङ सङ। मेरो युवा साथीहरू कति हुनुहुन्छ बाहिर? खै बर्घाटमा हेर्नु युवाहरू, आहा, आज मेरो प्यारी बहिनी अस्मिता डल्लेकोटी, मेरो चन भाइ यहीँ हुनुहुन्छ, राम्रो चनज्यू लगायत भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग म आज खेल्ने छु। यदि हारिहाल्छ भने पनि मलाई चिन्ता छैन, किनकि म अब काका भइसकेको छु, बुवा भइसकेको छु, हो। त्यस कारणले मलाई एकचोटि युवाहरूको ताली पाउँ त खै बर्घाट। Thank you. अब म सुरुमा आज यहाँ एउटा रेकर्ड तोड्दैछु मैले। अघि पछि मैले 8-9 जना म्युजिसियनसँग गाउँथेँ भने आज जम्मा 2 जना म्युजिसियनको कला पनि हेर्नुहुन्छ उहाँहरूले। यहाँहरूले हेर्नुहुन्छ, न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तारा बिजायो। एकचोटि जो ताली पाऊँ हो एक। ओके, 1 2 3 गो। न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तारा बिजायो। न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तारा बिजायो। तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, ओ दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन सानो। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। बिर्सु एकनाथ भण्डारीको सिर्जना मैले किनकि यो लाइभमा गाउनुको छुट्टै मजा छ, चाहे एउटा गिटार किन्नुहोस् चाहे एउटा मादल किन्नुहोस्, त्यो मिक्सीमा गाएको गीत त रेडियोमा सुनिरहेको छ होइन र? तर पनि यो पनि गीत हो, त्यो पनि गीत हो। अब म यहाँहरूलाई धेरै नबोलिकन झुनु मुनु बनायो मलाई छुनु मुनु बर्घाटे मायाले हुन्छ। अब यहाँहरूलाई सुनाउन चाहन्छु। अहिले भने ट्र्याक एनटिभी ट्र्याक लेखेको छ, सरी सुर्ती जर्दाले जान्छ कि जान्नु है आटे मर्दाले, यो गीत यहाँहरूको लागि। अन्य गीत बाँकी नै छ। माया यो हात समाइदेऊ हे जिन्दगानी, के छ र रमाइदेऊ हे सुर्ती जर्दाले, जान्छौ कि जान्नौ हे आँट्यो मर्दाले, यो हात समाइदेऊ हे जिन्दगानी, के छ र रमाइदेऊ हे सुर्ती जर्दाले, जान्छौ कि जान्नौ हे आँट्यो मर्दाले, हे जान्छौ कि जान्नौ हे आँट्यो मर्दाले। म एकचोटि हात यति बर्घाटको है यतापट्टि हो देब्रे, हे जान्छौ कि जान्नौ हे आँट्यो मर्दाले। कस्तो लाग्यो हो बर्घाट? एकचोटि युवाहरूको फेरि हात चाहियो मलाई, खै युवाहरू? धन्यवाद। अब भने यो मलाई मेरो एकदम मनपर्ने जिन्दगीको गीत दुईटा छ, एउटा फुलमा मौरी डुल्ने बेलामा, अर्को पञ्चे बाजामा कस्तु पन्त सरको सिर्जना छ, पुरानो गीत, जुन गीतले मलाई साँच्चै गीत गाए जस्तो बनाउँछ। मलाई एकदम पसिना आएको थियो यो गीत रेकर्ड गर्दाखेरिमा, पसिना आएर गरेको सुरुबाट भाइ। यो गीतको धेरै किस्साहरू छन्। कस्तु पन्त सरलाई धेरै धेरै धन्यवाद दिँदै अब भने युवाहरू उफ्रिनुपर्छ ल। भाइ सानो गर्नु मोनिटर, अझ बढाउनु, अझ बढाउनु, फुल गर्नु। अब आयो बर्खाको, खै युवाहरूको जोस जागर, भाउजूहरू खै त खै भाउजू बुहारीहरू फुल गर्नु ल। म काउन्ट गर्छु ल, काउन्ट प्लिज। दाहिनेपट्टि देब्रेपट्टि, 1 2 3 गो। आहा, त्यो बिचमा बच्चा कति राम्रो नाच्यो। माया तिम्रो छ भने मनमा, छ भने मनमा, हाँसौँ बोलौँ दुई दिने जवानमा, ए पिर मान्नु पर्दैन। छ भने मनमा, छ भने मनमा, हाँसौँ बोलौँ दुई दिने जवानमा, ए पिर मान्नु पर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टारेर टर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टारेर टर्दैन। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मामली, नानी त रहेछौ हाम्रै दमले। कहाँ हो माइती मामले, नानी त रहेछ हाम्रै दमले। 1 2 1 2 3 गो। उठ्यो बस्यो, खै त यतापट्टि, खै भाउजू, खै त हो।
मलाई झल्को आउँछ र कुनैको, आउँछ र कुनैको, हिराउँ कि चढाउँ कि सुनैको, ए पिर मान्नु पर्दैन। आउँछ र कुनैको, आउँछ र कुनैको, हिराउँ कि चढाउँ कि सुनैको, ए पिर मान्नु पर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टरेर टर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टरेर टर्दैन। पछाडि युवाहरू खै, पछाडिपट्टि। गुड। यतापट्टि मेरो बुवाहरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, ढाका टोपी लाउने बुवा। पछाडि आउनु पर्यो ल, पछाडि। 1 2 1 2 3 गो। उठ बस्यो। बोला बोला ए माया बोला, ए माया बोला, फेरि भेट होला या नहोला, ए पिर मान्नु पर्दैन। ए माया बोला, ए माया बोला, फेरि भेट होला या नहोला, ए पिर मान्नु पर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टरेर टर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टरेर टर्दैन। 16 वर्ष उमेरैमा दाइ पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र। दाइ पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र। 1 2 1 2 3 4 पछाडि। किन माया मारी छौ ठुली, मारी छौ ठुली, साँच्ची थियो देवचुली बरचुली, पिर मान्नु पर्दैन। मारी छौ ठुली, मारी छौ ठुली, साँच्ची थियो देवचुली बरचुली, पिर मान्नु पर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टरेर टर्दैन। आटम्बो माया यसलाई यसरी राख्दा राख्दै मेरो प्रिय साथीहरू, युवा साथीहरू, एकदम खुसी लागेको छ। म दोस्रो चरणमा फेरि आउनेछु। जाँदा जाँदा एक शब्द यहाँलाई सुनाउन चाहन्छु। यो गएको शिवरात्रिमा मैले केही घटनाहरू मेरो आँखाले देख्ने मौका पायो। त्यो कस्तो भने, म हर चाडलाई सम्मान गर्छु, हर धर्मलाई उत्तिकै सम्मान गर्छु, मेरो कुनै यही भन्ने छैन, म सबैलाई उही प्रेम गर्ने गर्छु। तर म परार साल गाउँमा जाँदाखेरिमा यो शिवरात्रिको घटनाको त्यो बेलाको याद आयो। मेरो दाईको छोरो पर्ने चाहिँ मैले जहाँ लाली गुराँसको फुल टिप्थेँ त्यसकै फेदमुनि बसेर टोलाइराखेको रहेछ, मलाई थाहा थिएन उसलाई त्यस्तो अवस्थामा रहेछ भनेर। अनि ओ ब्रो कहाँ जान हिँडेको रे कि मलाई थाहै छैन, ताकि मलाई चिनेको रहन्छ उसले, ताकि म उसको काका पर्छु। तर काकालाई पनि ब्रो भन्दाखेरि मेरो आफ्नै झिल्का छुट्यो र गीत बनाएँ। त्यो कारण थियो, एउटै गीतबाट भन्छु। आफ्नै काका चिनेन मोरोले, ब्रो पो भन्छ ठुल्दैको छोरोले, विसङ्गति देखेर आँखा रसायो। पहिले पहिले गाउँघरमा फुल बसाउँथ्यो, आज भोलि गाउँघरमा गाँजा बसायो। आफै बुझ्नुहोला, त्यो कुरीतिबाट कुसंस्कारबाट टाढै रहौँ। यो भन्दै जाने बेलामा जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। एकैछिन प्रतीक्षा गर्नु होला, म आइहाल्छु। खै त हो welcome. Thank you very much.